दर्शकबिन, जेठा बुढाको सम्पर्कले गर्दा कान्छो बुढाले आफ्नो श्रीमतीलाई घाटी रे।टी रे।टी हत्या गरेछन्। दर्शकबिन, यो घटना हो झापा जिल्लाको कन्काई नगरपालिका वडा नम्बर 5 को, जहाँ चाहिँ श्रीमतीलाई कान्छो श्रीमानले घाँटी रेटेर हत्या गरेका रहेछन्। दर्शक, हामी यतिखेर तपाईँलाई स्थलगत रिपोर्ट देखाउनको लागि उक्त स्थानमा आइपुगेका छौँ। यो तपाईँले देखिरहनु भएको छ, यो घरमा उक्त घटना घटेको, जहाँ चाहिँ आफ्नो श्रीमतीलाई, जसले चाहिँ आफ्नो जेठो बुढासँग चाहिँ म अब जेठो बुढोसँगै जान्छु भन्ने खालको कुरामा उहाँहरूको चाहिँ वाद विवाद परिसके पछाडि उक्त कान्छो श्रीमानले श्रीमतीको हत्या गरेको भन्ने कुरा यहाँका प्रत्यक्षदर्शी छरछिमेकीहरूले बताएका छन्। हामीलाई उक्त रिपोर्ट तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। यतिखेर मान्छेहरूमा मानवता हराइसकेको छ। आखिर किन यस्तो घटनाहरू दिन प्रतिदिन घटिरहेको छ तपाईँलाई देखाउनेछौँ। र अलिकति आउनुहोला, यो ठाउँ म तपाईँहरूलाई देखाउन चाहन्छु। यो उहाँहरू जो श्रीमान श्रीमती थिए, अहिले भनौँ उहाँहरू अर्कैको श्रीमान हो, अर्कैको श्रीमती हो। उहाँहरू करिब 3 वर्षदेखि चाहिँ बिहे गरेर यस ठाउँमा आउनु भएको रहेछ र यहाँ चाहिँ एकजना बुढी आमाको खेतमा चाहिँ उहाँहरूले कमाउँदै हुनुहुँदो रहेछ र उहाँहरू बस्ने घर चाहिँ यही हो। यहाँनिर हामीलाई देखाए अनुसार यो घर छ, तपाईँहरूले देख्नुहोला, यो हेर्नुहोला, यो कोठामा चाहिँ उहाँहरू बस्ने गर्नुहुन्थ्यो अरे। र यो कोठामा बस्दै गर्दाखेरि चाहिँ त्यो घटना चाहिँ हिजो करिब बेलुकातिर घटेको भन्ने खालको कुरा आएको छ। र यो सानो छेउको कोठा छ, यो झ्यालबाट प्रष्टै देखिँदो रहेछ। यहाँ चाहिँ उक्त महिलाको लास थियो अरे भन्ने खालको यहाँ प्रत्यक्षदर्शीले बताएका छन्। यद्यपि उहाँहरूले हेर्नु पाउनु भएन अरे। यो पुरा यहाँ चाहिँ प्रहरीले खबर थाहा पाइसके पछाडि बेरिकेड लगाएर कसैलाई पनि आउनु दिनुभएको रहेन रहेछ। त्यसैले उहाँहरूले परैबाट अनुमानित लास चाहिँ यहीँ छ भन्ने खालको उहाँहरूले अनुमान गरिसके पछाडि यतिखेर उहाँहरूको जस्ताको त्यस्तै कुराहरू हामीले उक्त भिडियोमा राखेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला।
थाहा भएको त अब बिहान मात्रै थाहा भएको।
आजको बिहान मात्र ए के भएको रहेछ घटना विषयमा?
हजुर, त्यो मलाई जम्मै पुरै थाहा भएन।
भेनाले कान्छी श्रीमती ल्याउनु भएको रहेछ हो?
हजुर,
कहाँको श्रीमती चाहिँ?
श्रीमती मेरो अब भेनाले पनि फोन गरिराख्नु भएको थियो होइन, आफ्नै दिदी हो मेरो।
तपाईँकै दिदी?
हजुर, आफ्नै दिदी।
तपाईँको आफ्नै दिदी? होइन, अहिले जो मृतक।
अहिले जसै मर्नुभयो मेरै दिदी, अब खुद मेरै दिदी नै हो।
ए तपाईँको दिदी चाहिँ जो चाहिँ कान्छी श्रीमती, उहाँको जेठी श्रीमती चाहिँ कहाँ हुनुहुन्छ?
हजुर हजुर, उतै पहाडमै ताप्लेजुङमै।
पहाडमा हुनुहुन्छ।
हजुर,
के नाम हो तपाईँको भेनाको?
कसको जेठाको?
यो जो अहिले बिएमसीमा हुनुहुन्छ,
यहाँको त खै लाले भन्छ, मङ्राते।
लाले भन्छ, लाले मगराती।
हजुर,
के हो घटनाको विषयमा तपाईँलाई केही थाहा छैन?
अह मलाई त्यो केही थाहा भएन।
कसरी यस्तो ठुलो घटना घट्न पुगेछ भन्ने कुराहरू, झैँ झगडाहरू हुने,
अब त्यो झैझगडा जहिले नै गर्थेन होला, मलाई केही थाहा छैन नि त।
यहीँ वल्लो घर पल्लो घर पनि थाहा हुँदैन र तपाईँले ढाँट्नु भएको होला।
अह हुँदैन, डाँटिन लु म भन्दा हुन्छ, ऊ मेरो श्रीमान पनि छ, म खुद भन्छु, तर एकैचोटि म भनेको एकैचोटि हिजो मर्दाखेरि मात्रै देखेको क्या।
ए दिदीको चाहिँ मृत्यु हुँदा मात्रै थाहा पाउनुभयो।
हजुर, भेना चाहिँ अब कुदेर खोज्दै हिँड्दै थियो कि, त्यही भएर मैले भने हो,
भेना चाहिँ अहिले कस्तो अवस्थामा, के खोज्दै हुनुहुन्छ?
मनिषा मरी मरी भन्दै नि खोजेर ऊ हिँडी।
ए दिदीको उमेर कति?
आफैले मारेर पनि है
हजुर, अनि ऊ चाहिँ अनि अन्त्यमा चाहिँ ऊ रेटेछ।
राति कति बजे?
कति बजेको थियो त्यो मलाई कसलाई थाहा, अन्त मलाई के थाहा त, अनि घडी कसले हेर्ने त, मलाई थाहा छैन।
3:30-4 बजेको कुरा हो यो। त्यो भन न नि,
जस रात परेको बेला तपाईँको भेनाले खोज्दै हिँड्दै हुनुहुन्थ्यो,
हजुर, त्यो जसै उज्यालो हुँदा भनौँ न
अनि उहाँलाई चाहिँ कसले काटेको रहेछ?
आफै रेटेको होला नि, अब त्यो त कसले देख्ने।
होला अन्दाजी।
अन्दाजी मात्रै भनेको मैले।
तपाईँ जाँदा चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो?
हामीलाई त अब पछाडि अब जब
प्रशासन आएपछि मात्रै हामीलाई बोलायो भन न।
अनि मात्रै हामीलाई छिराउनु दियो, त्यहाँदेखि मात्रै हेर्न पाइयो।
त्योभन्दा अगाडि जानुभएको थिएन?
अह दिएन नि त छिर्न,
अनि तपाईँको भेनालाई चाहिँ अस्पताल लाने मान्छे को हो?
त्यो मलाई थाहा छैन।
कसले लग्यो अस्पताल?
अन्त थाहा छैन भनिरहेछ त।
ढाँट्दै हुनुहुन्छ।
लु थाहा छैन,
होइन, थाहा छैन। हामी भनेको नि गइएन क्या मासतिर।
जानु नि भने यत्रो ठुलो घटना हुँदा तपाईँ जानु भएन?
घटना घट्यो, यो घटनाको धेरै यो छ, तर घटना घटिसक्यो है। र भने अब त्यो अदालतमा जाने कुरो त भएन नि त।
पछाडि मात्रै थाहा पाएको भनिरहेको छु त मैले।
अब घटना त घट्यो त, अब सबै प्रहरी खबर गर्नेमा हामीलाई चाहिँ थाहा छैन है ल।
कसले चाहिँ प्रहरीलाई कसले खबर गर्यो त?
अन्त मैले पनि भनेको थाहा छैन।
तपाईँहरू जब एउटै घरको मान्छे तपाईँहरूलाई थाहा छैन भन्दै हुनुहुन्छ, यो त अलिक तपाईँहरू झन् शङ्कास्पद कुराहरू गर्दै हुनुहुन्छ क्या।
होइन, थाहा छैन, कसरी शङ्कास्पद कुरो
तपाईँलाई केही थाहा छैन भनिसकेपछि त शङ्खै शङ्काको घेरा पर्नुहुन्छ त। जे थाहा छ त्यो कुरा भनिदिनु क्या, खुलेरै भनिदिनु न।
खुलेर भनेको थाहा छैन।
तपाईँहरूले घटना कति बजे थाहा पाउनुभयो?
जस्तै घटना भनेको हामी 4 बजे यहाँ छरछिमेकी नै उठेर आएपछि मात्र घटना घट्यो है भनेपछि मात्र थाहा पाइयो।
तपाईँहरूलाई त बोलायो होला नि त गाउँलेले, सबैले
हो,
अनि मात्रै बोलाएपछि मात्रै
बोलायो नि है।
गाउँले उठेपछि मात्रै हामीलाई थाहा पाएको हो।
उठ्यो,
जस त्यतिखेर तपाईँहरू जानुभयो, त्यो बेला त हेर्नुभयो होला नि त सबको प्रकृति, लासको प्रकृति कस्तो थियो?
हजुर, सबको प्रकृति त्यो हेर्न गइएन, भित्र गइएन,
तपाईँहरू जानु भएन।
छिर्नु दिएन,
त्यतिखेर प्रहरीहरू आइसक्नु भएको थियो,
गइएन, आइसक्नु भएको थिएन। र भने छिर्न चाहिँ यहाँ गाउँलेबाट
हामीलाई दिएन।
गाउँलेले दिएन तपाईँहरूलाई।
जस्ट अब भरे फिङ्गर यो चेक हुन्छ अरे नि त, अनि त्यो फिङ्गरमा देखिन्छ भन्ने बित्तिकै हामीले चाहिँ त्यहाँनिर गएर हेर्ने हाम्रो सास फुकेन
फिङ्गर हुन्छ नि त, त्यही भएर दिँदैन।
अनि त्यस पछाडि भित्र नगइसके पछाडि त अब कस्तो थियो भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छैन।
थाहा छैन, थाहा छैन।
तर के थियो उहाँहरूको व्यवहारहरू कस्तो हुन्थ्यो?
त्यो चाहिँ केही उहाँको व्यवहार भनेको म सिधै भन्छु, हो त्यो दाइ चाहिँ मेरै दाइ हो, जेठाजु भनौँ, साडु दाजु है।
साडु भाइ।
उहाँले चाहिँ पुरै तनाव दिइराख्ने
जहिले के विषयमा तनाव?
जसै आँखा लाउने क्या उसले, केटा दिने भनौँ न।
हो,
ए केटा देखाउने। ए
जसलाई पनि जोसुकै होस् आँखा लगाइदिने हो।
जसले होस्, अब एउटाजना मान्छे बोलोस् उसलाई नै उयो देखाउने क्या।
अब उसको बहिनी मैले ल्याएको छु नि, मेरो त दिदी हो नि त जे भए पनि, तर मलाई नै आँखा लाउने हो, त्यस्तो हो क्या।
अब एकछिन यहाँ आउँछ नि उयो त, अब ज्वाइँलाई आँखा लाउने हो त्यस्तो भनेको क्या। अनि
अनि फेरि कान्छी श्रीमती ल्याएको भन्ने पनि हो। कान्छी श्रीमती ल्याउनु भएको उहाँले?
हो, कान्छी श्रीमती नै हो।
कान्छी हौ ऊ चाहिँ।
अँ अँ ए उहाँ चाहिँ कान्छी श्रीमती कति भएको थियो उहाँले उहाँसँग आउनु भएको?
हजुर कति भयो नि, कति 3 वर्ष भयो होला, मलाई थाहा
3 वर्ष नानीहरू
ए नानी बालबच्चाहरू केही छैनन्?
छैन त्यति। छैन यताबाट।
घरमा आउने, रक्सी खाने, झगडा गर्ने भन्ने कुराहरू सुनिन्थ्यो अरे गाउँमा, त्यस्तो गर्नुहुन्थ्यो उहाँहरू? दैनिक रूपमा झगडा गर्नुहुन्थ्यो?
यहाँ चाहिँ खै गरेको गर्थ्यो होला नि, मलाई थाहा छैन।
पहिला
पहिलाको श्रीमान चाहिँ उहाँको
उहाँको श्रीमान अहिले उतै जिउँदा
छँदैछन्,
हुनुहुन्छ है?
हुनुहुन्छ।
ए भनेपछि यो चाहिँ कान्छा श्रीमानसँग आएको, अनि राति कति 3:30 बजेतिर मारेको अरे भन्ने सुने हो?
हजुर त्यस्तै होला। अब जम्मैले अब मऱ्यो अरे भनेर हामीलाई उठायो, हामी उनी गएर हेरेको। यहीँ नजिकैले त थाहा पाएन।
मारेकै थाहा छैन। दिदी पनि रक्सी खानुहुन्थ्यो?
खान्छ अलिअलि हल्का खान्थे,
खाएर अँ अँ
हल्का खान्छ, तर यता बुढोको डरले भनेको ठिक्क टाइम टेबलमा मात्रै खाने हो।
तर उसको टाइममा मात्रै दिन्छ क्या उसले।
ए ए ए
तर एक्कासी हिजो मातेर पुरा भङ्जा भएर आएको थियो।
ऊ चाहिँ बढी खान्थ्यो अरे, उसले भाङ धतुरो खान्थ्यो अरे क्या।
तपाईँको साडु दाइ चाहिँ मार्ने चाहिँ?
हजुर, मार्ने
भाङ खान्थ्यो अरे क्या, भाङ चाहिँ खायो अरे भनेको चाहिँ सुने।
ए गाँजा भाङहरू पनि खाँदो रहेछ?
त्यो चाहिँ खाएर चाहिँ मारेको अरे भनेको चाहिँ सुने।
त्यो चाहिँ कहाँबाट सुन्यौ तिमीले फेरि?
त्यो अघि उइसले भनेको त्यहाँ।
अहिले बिएनसीमा उपचार भइरहेको छ है?
हजुर होला नि, अब म थाहा छैन।
अनि दिदीको अब के हत्या भयो अनि तपाईँहरू जानु भएको छैन? पोस्टमार्टम गर्नु पऱ्यो होला के होला, त्यसको लागि तपाईँहरूलाई बोलाएको छैन नि?
दाइ जानुभएछ,
छैन, हामीलाई दाजु हुनुहुन्छ।
ए ए एकजना जानु भएको छ?
हजुर एउटा त छ दाजु नै, एउटा दाजु हुनुहुन्छ।
आफ्नै दाजु जानुभएछ, माइती दाजु।
ए
पहिलाको श्रीमानसँग चाहिँ के भएर छुटेको?
पहिलेको श्रीमान अब यस्तै विदेश हुँदाखेरि
विदेश हुँदाखेरि यता ल परेको भनिदिउँ न, अब त्यस्तै त हो नि अहिलेको विकृति भनेको त यो होइन।
त्यस्तैमा नै बिग्रेको
ए पहिलापट्टिको नानीहरू त होला।
छ नानी छन्,
छ।
सँगै यहीँ थिए?
छैन, उतादेखि भेनाले चाहिँ भर्खरै लिएर अब झापा आउँदै हुनुहुन्छ।
यहीँ होइन छैन, उहीँ उता
ए पहिलेको भेनाले चाहिँ?
अर्को भेनाको कुरैको कन्ट्याक्ट भइरहेछ। म जस्तै यता गए पनि मैले स्वीकार्छु भनेर उहाँको वचन पनि मैले सुनेको छु।
ए पहिलाको श्रीमानले?
तपाईँहरू हजुर
हजुर
रही भए पनि, तर यता यसरी हत्या भयो।
ए पहिलाको श्रीमानसँग छुटेको श्रीमानले चाहिँ उहाँ विदेशमा हुनुहुन्थ्यो, म स्वीकार्छु आऊ
विदेशमा हुनुहुन्थ्यो,
उसले
भन्थ्यो,
अझै पनि आऊ भनिरहेछ, भन्दै थियो भनौँ न।
स्वीकार्छु म लिन आउँछु भन्ने भएको थियो।
त्यही कुरो थाहा पाएर माऱ्यो होला।
त्यही कुरो चाहिँ थाहा पाएर माऱ्यो कि भन्ने चाहिँ मलाई पनि लागिरहेको थियो।
त्यो शङ्का त्यही हो, ठुलो शङ्का त्यही हो।
सँगै त्यही हो,
ए
अरू त्यस्तो कुनै आशंका गर्ने चिजहरू केही छ?
आशंका कुनै छैन। अब त्यही हो, अब छिमेकी हो, मजाले गरेर खाँदै पनि थिए, घरि बाथे कहिलेकाहीँ बाथे, अब त्यस्तै हो नि बुढाबुढीको झगडा भनेको परालको आगो हो होइन भन्दै हामी पनि अब त्यो हेरिरहने कुरो भएन।
अरू त केही छैन।
त्यो अब गयो भने आफू नराम्रो हुन्छ, अनि त्यही त्यस्तै त्यस्तै सोच्दा सोच्दै अब यस्तो घटना आइलाग्यो है। अब के भन्नु हामी त।
त्यो बेलुका कस्तो अवस्थामा थियो तपाईँहरू जाँदाखेरि के थाहा छैन?
बेलुका अवस्था भनेको जस्तै अब त्यो मार्ने श्रीमान चाहिँ जे होस् अब पुरै मातेर अर्कै मोड भनौँ न, अब त्यही खालको भइरहेको थियो, अर्कै मोड भइरहेको थियो। अब त्यो मार्छ भनेर त हामीलाई के को
म मर्ने चाहिँ कुन कोठामा थियो कि बाहिर थियो?
थाहा हुँदैन।
मर्ने भित्रै कोठा अरे भन्छन्, अब त्यहाँ गएर हेरेको छैन।
उता कोठा खोलिदिएको रहेछ त्यहीँनिर।
त्यहीँनिर।
यहाँ पनि कोठा भाडामै बस्नु हुँदो रहेछ है?
हजुर
अँ, भाडामै हो।
कति वर्षदेखि बस्नु भएको यहाँ उहाँहरू?
त्यही त 2 वर्ष 3 वर्ष भयो यहाँ बस्दै
त्यही त खै
काम के गर्नुहुन्थ्यो उहाँले?
आउनुभएको। काम ऊ खेती, यो घर
खेतीपाती होला नि।
अँ अँ अँ
अर्कैको हो, जे होस् यता आफ्नो छ्यामा पर्दो रहेछन् उहाँको, अनि यहाँनिर चाहिँ बस्नु दिएको रहेछन्। अनि यहाँनिर यो खेती, यो म ठुलो मकै देखाइदिनुहोस् न, त्यो ठुलो मकै भएको खेती हो।
अँ अँ हजुर।
अनि त्यो खेती गर्नु यहाँ घर रुङ्नु दिएको होला विचारमा। अब हामी त के जान्नु, अर्काको मनभित्र पस्न सकिँदैन।
पहिला तपाईँको साडु दाजुको अनि पहिलाको परिवार थिएन छ?
परिवार छ नि, किन छैन परिवार?
उसको पनि छ पहिलाको।
पहिलाको परिवार अनि कति भाइ छोरा भयो? 3 भाइ छोरा, एकजना त विदेशै गइसकेको छ।
छोरी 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 नै छोरी भन्छु, छोरी नै छोरी तिनटी।
ए
तपाईँको भेनाको पनि, कान्छा भेनाको।
कता?
अहिलेको कान्छीपट्टि पनि छोरी छोरी?
ए
ए यतापट्टि त छैन,
ए
यता अहिले आएर त छैन।
यतापट्टिको चाहिँ कति
ए ए यता भेनाको पनि कान्छी श्रीमती होइन तपाईँको दिदी, उहाँको पनि त्यो जेठी श्रीमती त होला।
उसको त उता छोराहरू धेरै छ नि, छोराछोरी एउटा विदेश छ होला, एउटा खै कता पो छ।
ए
अन्त
ए उतापट्टि।
ए सधैँ भन्नु है दाजु तपाईँ
ए यहाँ आउँदैन।
लो लो तपाईँ हुनुहुन्थ्यो
होइन, कहाँ हो
यहाँ घटना भएको बेला? तपाईँ देख्नुभयो? तपाईँ हुनुहुन्न थियो है? को को हुनुहुन्थ्यो केही भन्नु
साथी त होला नि तपाईँको?
उहाँ चाहिँ
अलि साथी? ए ए
मेरो भाइ माइला। ए तपाईँको
भाइ हो
तपाईँ
भाइ हो?
उहाँको।
दाजु?
हजुर उहाँलाई।
ए ल लो अलिकति जाउँ न उता।